नमस्कार मेरो प्यारे महोदय। यसरी खाएको भोजनले रोग र ऋण लाग्छ। कस्तो प्रकारको भोजनले रोग र ऋण लाग्छ त? आउनुस्, तपाईलाई असाध्यै काम लाग्ने कुराहरू गर्न आइपुगेको छु। अर्धज्ञान विष समान हुन्छ, आधा हेरेर नछोड्नु होला, पुरा कुरा सुन्नुहोस् है। एउटा रोचक कथा सुनाउँछु हैन। यो कथाले पनि तपाईलाई प्रश्न बुझाउनेछ कि जीवनमा भोजन कस्तो प्रकारको गर्नुपर्छ, कस्तो प्रकारको भोजनले रोग र ऋण लाग्छ, त्यो तपाईले जान्नुहुनेछ। बाँकी कुराहरू म कथा सकेपछि गर्नेछु। कथा यसरी प्रारम्भ हुन्छ। प्राचीन कालमा एकजना सन्त थिए। सन्त बहुत ज्ञानी थिए मेरो प्यारे महोदय। बहुत धेरै टाढा टाढा टाढासम्म उनको पहुँच र पहिचान बनेको थियो। तर उनको कुनै ठेगाना थिएन मेरो प्यारे महोदय। बस्ने बास थिएन, खाने घाँसको टुङ्गो थिएन, न बास थियो न घाँस थियो। उनी गाउँ गाउँ गएर आफ्नो प्रवचन दिन्थे, आफ्नो शिक्षा बाँड्थे, आफ्नो ज्ञान बाँड्थे र त्यो बाँडे बापत अथवा त्यो कार्य गरे बापत भिक्षाबाट आफूलाई जे प्राप्त हुन्छ, भिक्षामा जे मिल्छ नि, त्यसैले आफ्नो गुजारा चलाउँथे, गुजारा गर्थे। यति हुँदा पनि, घाँस बाँसको टुङ्गो नहुँदा पनि ती भिक्षु अथवा सन्तलाई आफ्नो जिन्दगीसँग कुनै पनि गुनासो थिएन। आफ्नो जिन्दगीबाट भने उनी बहुत सन्तुष्ट थिए। हरेक समय ईश्वरको नाम लिन्थे, सम्झना गर्थे, सबैको भलो चिताउँथे। गलत सोच र गलत कर्मका विषयमा उनको कुनै पनि सम्बन्ध थिएन। गलत गर्नु त के, गलत गर्नु त अलग कुरा, उनी गलत सोच्दा पनि सोच्दैन थिए। त्यस्ता ज्ञानी, त्यस्ता असाध्यै साधु थिए के तिनी, जसलाई आफ्नो जीवनसँग कहिल्यै पनि गुनासो रहेन। ती सन्त अर्थात् ज्ञानी अथवा ती भिक्षु जे भन्दा पनि भयो। सन्त कहिले कसको घरमा बस्थे, कहिले कसको घरमा बस्थे, हैन, उनको कुनै ठेगाना थिएन नि त। जसले आफूलाई निमन्त्रणा गर्छ उसैको घरमा रहन्थे। तर पनि पुरा राज्यभर, त्यो देशभर सन्तको प्रवचनको चर्चा थियो मेरो प्यारे महोदय। सबैले उनलाई मान्थे, सबैले उनलाई आदर र सम्मान गर्थे। सबै मान्छेहरू उनको प्रवचनबाट प्रभावित हुन्थे र मुग्ध हुन्थे। एक कान दो कान मैदान हुँदै हुँदै अब त्यो उनको लोकप्रियताको, उनको प्रवचनको, उनको चर्चा हैन राज्यको राजासम्म पुग्यो कि राजाको कानसम्म पनि यस्तो एउटा मान्छे छ जो मान्छेसँग न घर छ न सम्पत्ति छ, हैन, जो मान्छेले यति राम्रा कुराहरू, यति राम्रो ज्ञान बाँड्छ कि हैन भन्दै एक कान दो कान मैदान हुँदै कुरा राजासम्म पुग्यो र राजा स्वयं सन्तलाई भेट्न आए। हेर्नुहोस्, राजा स्वयं राजा जुन समयमा हैन सन्तलाई भेट्न राजा आए नि, त्यो समयमा सन्तको प्रवचन चलिरहेको थियो। राजा भेट्न आउँदा पनि सन्त बिजी थिए, प्रवचन दिँदै थिए। राजाले पनि छेउमा बसेर प्रवचन सुने सन्तको। उनको प्रवचनले राजा स्वयं पनि प्रभावित भए मेरो प्यारे महोदय। प्रवचन सकियो। प्रवचन सकिएपछि सन्तलाई राजाले आफ्नो महलमा केही समय रहनका लागि अनुरोध गरे, मेरो दरबारमा आइदिनुहोस्, म तपाईसँग केही कुरा गर्न चाहन्छु। राजाले उनलाई बिन्ती बिसाए, हेर्नुहोस् त, केही समय मेरो दरबारमा आइदिनुहोस्, निवेदन गरे, मेरो दरबारमा बसिदिनुहोस् केही समयका लागि तपाईँ भनेर उनले अनुरोध गरे। राजाले कसैको चित्त दुखाउन नसक्ने, कहिल्यै नाइ भन्न नसक्ने त्यस्ता ज्ञानी, त्यस्ता साधु, त्यस्ता सन्त उनले राजाको कुरा कसरी काट्न सक्थ्यो होला र? उनले हुन्छ भनेर स्वीकार दिए र राजाको साथमा रहन, केही समय रहनका लागि भनेर सन्त दरबारमा राजासँग पुगे। दरबारमा पुगेर सन्तले राजालाई सबैभन्दा पहिला केही प्रवचन दिए। त्यसपछि सन्तलाई दरबारमा पाकेको मिष्टान्न भोजनका लागि अनुरोध गरे, हैन। सन्तले पनि बहुत मिठो मानेर पेटभरि खाए र सन्तका लागि छुट्याएको शयन कक्षमा उनी सुत्न गए। हेर्नुहोस् है, राजाको दरबारमा मिठो मसिनो, हैन, दरबारमा पाकेको परिकार त हैन, अब त्यो खाए, त्यसपछि सुत्नका लागि गए। राजा पनि सुत्न भनेर आफ्नो शयन कक्षतिर लागे। रातको समय राति भइसकेको थियो, प्रवचन दिए, खाना खाँदा यताउता गर्दा रात परिहाल्यो, राति भयो। भोलिपल्ट उज्यालो भयो। अब उज्यालो भएपछि के भयो होला त? खास कुरो यहाँनिर छ है, एकैछिन धैर्य गर्नुहोस्, के नै कुरा खास सुरु कुरोमा हामी आइपुगेका छौँ। राजाको दरबारमा राजाका साथ केही समय रहन भनेर आएका सन्त के भयो? बिहान उठे, जराक चुरुक उठे, दरबारबाट सन्त निस्किए। हेर्नुहोस्।
यत्रो मेजमान सहित हैन शयन कक्षमा लगेर सुताएको सन्त बिहान उठेर केही समयका लागि बस्न भनेर आएको सन्त बिहानै उठेर दरबारबाट हिँडे। अब जुन कुराले दरबारमा खैला बैला मच्चियो, रानीले चिच्याएर भनिन्, रोई कराई गर्दै भनिन्। अब रानी चिच्याउन लागिन्, दरबारबाट को निस्क्यो? सन्त निस्क्यो। सन्त निस्किए, तर रानी दरबारमा रोई कराई गर्न थालिन्। सन्त गएको बेला हैन, अथवा सन्त गएकोमा खैला बैला मच्चिएको थिएन। फेरि हेर्नुहोस् है, दरबारबाट सन्त निस्किए, दरबारमा खैला बैला मच्चियो। खैला बैला मच्चिनुको कारण सन्त गएको विषयमा थिएन। दरबारमा रानीले आफ्नो बहुमूल्य हिराको हार दरबारबाट चोरी भएको खबर फैलाइन्। लौ न मेरो बहुमूल्य गहना हरायो। रातको समयमा ती तीन व्यक्ति मात्रै त्यहाँ पुग्न सक्थे हैन। जहाँ रानीको गहना राखिएको थियो, बहुमूल्य गहना जहाँ राखिएको थियो, त्यो ठाउँमा तीन व्यक्ति मात्रै पुग्न सक्थे फेरि हैन। ती तीन को को थिए त? तपाईलाई प्रश्न उठ्यो होला हैन, लाग्यो होला हैन। को को व्यक्ति गहना राखेको ठाउँमा पुग्न सक्थे त भन्दा राजा स्वयं पुग्न सक्थे हैन, सन्त त्यहाँ पुग्न सक्थे। सन्तलाई पनि बडो मान सम्मानका साथ त्यस्तो ठाउँमा राखिएको थियो, सन्त पनि पुग्न सक्थे र रानी स्वयं पुग्न सक्थिन्। ती तीन बाहेक त्यो गहना राखिएको ठाउँमा अरू कोही त्यहाँ पुग्न सक्ने स्थितिकै थिएन। यी तीन बाहेक त्यहाँ अरू कोही जान त के, टाढाबाट हेर्नसम्म सक्दैन थिए जहाँ रानीको बहुमूल्य गहना राखिएको थियो। त्यस्तो ठाउँ थियो रानीको गहना राखेको ठाउँ। रानी स्वयंले आफ्नो हार चोर्ने कुरा भएन। सन्तलाई वा सन्त जस्तो व्यक्तिलाई यो सांसारिक वस्तुसँग लिनु दिनु के थियो र? न उनको घर थियो, न गाँस, न बास, न कोही थियो। उनलाई के को मतलब? हारको खोजनीति चल्यो। हेर्नुहोस् मेरो प्यारे महोदय, दरबारमा चप्पा चप्पा छापा मारियो, सन्तले लाने कुरा भएन। रानी आफ्नो स्वयं गहना कहाँ लुकाउँथिन्, राजाले लुकाउने कुरो भएन। कहाँ गयो त? दरबारभरि छापा मारियो। हेर्नुहोस्, दरबारभरि छापा मार्दा पनि हारको कुनै पत्तो लागेन। अब शङ्काको सुई घुमाइयो। हेर्नुहोस्, शङ्काको सुई घुम्दै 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 आइपुग्यो। महलमा रखवारी गरिरहेका दुई पहरेदार माथि शङ्का गरियो र दुवै पहरेदारको गिरफ्तारी गरियो। मेरो प्यारे महोदय, खान तलासी गरियो, सोधपुछ गरियो, तर पनि हारका विषयमा कसैले केही पनि बताएन। बहुत तनावको स्थिति दरबारमा सुरु भयो। दरबारबाटै रानीको गहना हराउनु त सानो कुरा थिएन नि त। राजाले अब आफ्ना सल्लाहकारलाई बोलाए र सबै बेली विस्तार लगाए। सबै सुनिसकेपछि सल्लाहकारहरू पनि के निष्कर्षमा पुगे भने मेरो प्यारे महोदय, गहनाका लागि पहरेदार अथवा सिपाहीहरू नै जिम्मेवार छन्। उनीहरूले कि राम्रोसँग ड्युटी गरेनन्, जसले कोही व्यक्ति आएर गहना चोरेर लग्यो। सल्लाहकारले भनेको कुरा है, ध्यान दिनु, सुन्नु भएको छ नि, कि उनीहरूले राम्रोसँग ड्युटी गरेनन् हैन, या त उनीहरू स्वयंले नै चोरे, कि उनीहरूले ड्युटी राम्रोसँग गरेनन् कि उनीहरूले चोरे। सल्लाहकारबाट यस्तो सल्लाह आयो, केवल यिनी दुवै कारण नै जिम्मेवार हुन्। यी दुवै स्थितिमा यी दुई पहरेदार जिम्मेवार भएको सल्लाह सल्लाहकारले दिए। अब राजाले घोषणा गर्ने बेला आयो। राजाले घोषणा गरे कि त यी दुई पहरेदारले असली चोर पक्रेर ल्याउनु पर्यो, नत्र दुवै सिपाहीलाई फाँसीको सजाय हुनेछ। जहाँ रानीको गहना राखिएको थियो त्यो गहनाको बाहिरपट्टि जुन पहरा दिएको ठाउँमा बसेका सिपाहीहरूलाई हो है यो सजाय सुनाइएको। राजाको राज्यमा अब यस्तो आदेश भयो। राजाको दरबारमा सिपाही भएर बसेका दुई सिपाहीलाई फाँसीको सजाय हुनेछ भनेर आदेश भइसकेपछि अब सिपाहीलाई केवल एक दिनको समय दिइयो। केवल ती दुई सिपाहीलाई एक दिनको समय दिइयो कि असली चोर पक्रेर ल्याउनु, नत्र दुवै सिपाहीलाई फाँसी हुनेछ। राजाको राज्यमा सभा बस्यो। अब यसरी केही क्षणमा बिहानै उठेर गएका सन्त हेर्नुहोस् लुरु लुरु दरबारमा आए हैन। दरबारमा त खैला बैला मच्चियो, सन्त गए, अर्को विषयले खैला बैला मच्चियो हैन। सन्तको विषयमा त दरबारमा चर्चा हुने स्थिति नै थिएन कि।
त्यहाँ त के भयो, बस केवल रानीको हारकै विषयमा कुरा थियो। कुरा राज्यसभा बसिरहेको बेला थियो। सन्त लुरु लुरु दरबारमा फर्केर आए हेर्नुहोस्, र राजासँग हात जोडेर बिन्ती गर्न थाले। कसले? ती महान सन्त, ती महान ज्ञानी हैन, ती व्यक्तिले जो अघिल्लो रात त्यहाँ आएर बसेर मिठो परिकार सहितको भोजन लिएर राति दरबारको राजाको मेजमान सहितको भोजन ग्रहणसँगै शयन कक्षमा निदाएर बिहान उठेर गएका सन्त आइपुगे। राजालाई भन्न थाले, हे राजन, मबाट ठुलो गल्ती भयो, हुन सक्छ भने मलाई माफ गरिदिनुहोस्, मबाट ठुलो भुल भयो, मबाट ठुलो गल्ती भयो, हुन सक्छ भने कृपया मलाई माफ गरिदिनुहोस्। यति भनेर सन्तले आफ्नो कमण्डलुबाट हार झिके हेर्नुहोस्। अब कहानीमा के भयो, ट्विस्ट आइपुग्यो हेर्नुहोस्। दरबारमा खैला बैला एकातिर थियो, हार कसले निकाल्यो? सन्तले निकाल्यो। राजालाई यी स्वयं आफ्ना आँखा अगाडि के भयो, यी कुराहरू सपना जस्तो लाग्यो कि एउटा सन्तले आफ्नो कमण्डलुबाट रानीको हार झिकेर मबाट गल्ती भयो, हुनसक्छ मलाई माफ दिनु भनेर बुझाएपछि राजालाई त सब कुरा सपना जस्तो लाग्यो, विश्वास नै भएन कि राजालाई विश्वास नै लागेन कि सन्तले हार चोरेका हुन् भनेर। राजाले केही बोल्न सकेनन्, केही बोल्न सकेनन्, एकोहोरो भएर सन्तलाई हेरिरहे। सन्तले हात जोडेर उभिरहे, बिन्ती गरे, प्लिज कृपया हुनसक्छ मलाई माफ गरिदिनुहोस्। राजाको सल्लाहकारले मुख खोले। राज्यसभा बसिरहेको थियो नि त। अब सल्लाहकारहरूले बोल्न थाले कि मलाई लाग्छ असली चोर अर्कै छ, हाम्रो घोषणा सुनेर चोर डरायो र सन्तसँग आएर चोरले बिन्ती भाउ गरेर यो हार राजासम्म पुर्याइदिनुहोस् भनेर भन्यो होला। त्यसै कारणले सन्तले यो पापीको पाप आफ्नो शरणमा लिनुभयो होला, सन्तले चाहिँ यस्तो गर्नु भएन होला। सल्लाहकारले त्यो चोर नाम बताउन अब सन्तलाई अनुरोध गरे, हेर्नुहोस् तपाईँले त्यो पाप नबोक्नुहोस्, चोरेको कसले हो भनिदिनुहोस् भनेर अब सल्लाहकारले सन्तलाई भन्न थाले। त्यो चोरको नाम बताइदिनुहोस् गुरुदेव, ताकि त्यो चोरलाई कडाभन्दा कडा सजाय दिन सकियोस्, ताकि भोलि गएर उसले फेरि यस्तो गल्ती नदोहोर्याओस्। उसले सजाय त पाउनै पर्छ। राजाका सल्लाहकारहरूले भनेको कुरा सुनेपछि सन्तले मुख फोरे। सन्तले के भने थाहा छ? अब उनले आफ्नो घटनाक्रम सुनाउँछन् सन्तले। सुन्नुहोस् है, उनले के भने, म त्यो रात महलमा खाना खान आएको थिएँ। राजाको अनुरोधलाई नाइ भन्न नसकेर म यो दरबारमा खाना खान आएको थिएँ, भोजन गर्न आएको थिएँ। भोजन गरिसकेपछि खै किन हो, किन हो, मेरो मनमा यस्तो विचार आयो कि मैले त्यो गहना कक्षमा धेरै समय बिताएँ। मेरो जहाँ मलाई सुत्ने ठाउँ दिइएको थियो त्यो ठाउँको अगाडि गहना कक्ष रहेछ, त्यो गहना कक्षमा मैले धेरै समय बिताएँ। त्यो हारमा मेरो घन्टौँ गएर नजर अडियो। जुन रानीको हार रहेछ त्यो हारमा मेरो नजर यसरी अडियो कि त्यो नजर अन्त जाँदै गएन। मेरो आँखा केवल त्यही हारमा अडिरह्यो, अडिरह्यो, अडिरह्यो र एकाएक मेरो मनमा मभित्र एउटा लालसा जाग्यो। मलाई लाग्यो कि अब मैले यो कुनै पनि हालतमा हार चोरेर लानुपर्छ। यो सन्तले भन्दै गरेको कुरा हो है। मैले यो हार कुनै पनि हालतमा लानुपर्छ दरबारबाट बाहिर। मैले यो महँगो हार उठाएँ भने मैले जसरी पनि उठाउनुपर्छ, उठाएर लानै पर्छ भनेर मैले हार उठाएँ र आफ्नो कमण्डलुमा राखेँ र बिहान उठेर दरबारबाट निस्केँ। सन्तले राजाका सल्लाहकारहरूसहित राजालाई बताएको सन्दर्भ हो है यो। त्यसपछि म बिहान उठेर कमण्डलु बोकेर निस्केँ। जब म दरबारबाट बाहिर निस्केँ र जङ्गलको बाटो जाँदै थिएँ, मलाई एक्कासी टोयलेट लाग्यो, पेट कटक्क काट्यो, मलाई दिशा लाग्यो। त्यसपछि मैले जङ्गलभित्र छिरेर दिशा पिसाब गरेँ। दिशा पिसाब गरिसकेपछि मलाई यस्तो महसुस भयो नि, मलाई बहुत ठुलो घृणा आफैप्रति लागेर आयो। जब मैले मलमूत्र परित्याग गरेँ जङ्गलमा पुगेर, अनि मात्रै मलाई मैले गरेको कार्यप्रति ग्लानि हुन थाल्यो, मलाई आफैप्रति घृणा जागेर आयो। राजाले केही बुझ्न सकेनन्, अक्क न बक्क भए राजा।
सन्तले सोधे, यो भोजन कहाँदेखि ल्याइएको थियो जुन भोजन मैले हिजो ग्रहण गरेको थिएँ? तपाईको दरबारमा पाकेको भोजन कहाँबाट ल्याइएको जुन भोजन मलाई हिजो गराउनु भएको थियो तपाईले? सन्तले सोधे। राजाले सल्लाहकारसँग भने, सल्लाहकारले भान्से भण्डारेहरूलाई सोधे कि यो भोजन कहाँबाट ल्याइएको थियो। अब त्यो भोजन जुन हिजो खुवाइएको थियो नि त सन्तलाई, त्यो भोजन कहाँबाट ल्याइएको थियो भनेर छानबिन हुन थाल्यो। भण्डारेबाट पत्ता पछि लाग्यो कि त्यो गहुँको रोटी खुवाइएको थियो, गहुँबाट बनाइएको हैन, त्यो गहुँ चोरबाट बरामद गरिएको रहेछ। हेर्नुहोस्, चोरले चोरेर लाँदै गर्दा सिपाहीहरूले पक्रिएको गहुँ रहेछ हैन। असली जुन जसले गहुँ माडेको थियो, गहुँवाला जो थियो, त्यो किसान कहाँ पुर्याउनुको सट्टा सिपाहीले दरबारमा लिएर आएका रहेछन्। हेर्नुहोस् है। अब त्यो पत्ता लागिसकेपछि फेरि सन्तले भने, हो यही कारण थियो, चोरीको भोजन गरेपछि मेरो मनमा चोरीको भावना र लालचीपन जागेर आयो। सन्तले थपे, हामी जस्तो भोजन गर्छौँ, हामी जस्तो खाना खान्छौँ, हाम्रो मन पनि त्यस्तै बन्छ। जस्तो हाम्रो मन हैन, जस्तो हाम्रो अन्न त्यस्तै बन्छ हाम्रो मन। हामी जस्तो भोजन गर्छौँ त्यस्तै सोच बन्छ, त्यस्तै विचार बन्छ। चोरीको भोजनले म चोर कहले, मलाई माफ गर्नुस्, मबाट ठुलो गल्ती भयो। सन्तले माफी माग्दै थिए, आफ्नो बेली विस्तार लगाउँदै थिए। आखिरमा यो सबै राजालाई ज्ञान दिनका लागि सन्तले अपनाएको तरिका थियो मेरो प्यारे महोदय। हिजो राति, हिजो साँझ सन्तलाई खुवाइएको भोजन कहाँबाट ल्याइएको थियो? कुनै एउटा चोरले गहुँ चोरेर लाँदै थियो, सिपाहीले, प्रहरीले, पुलिसले पक्रेर दरबारमा ल्यायो। त्यही गहुँबाट पिसिएको अथवा त्यही गहुँ पिसिएर बनाइएको पिठोबाट तयार गरेको रोटी सन्तलाई खुवाइएको रहेछ। परिवारमा हैन, यो सबै राजालाई ज्ञान दिनका लागि सन्तले अपनाएको तरिका मात्रै थियो। त्यसैले कथा यही सकियो, हामी त्यो हौँ जे हामीले खान्छौँ। ती सन्तले राजालाई दिन खोजेको ज्ञान पनि यही हो। भागवत गीतामा पनि यही भनेको छ, भोजनको सिधा असर हाम्रो मनमा पर्छ। चोरले चोरेर ल्याएको अन्न खाएको कारण एउटा महान सन्त पनि चोर कहलिए। भोजनको सिधा असर हाम्रो मनमा पर्छ मेरो प्यारे महोदय, हाम्रो बुद्धिमा पर्छ मेरो प्यारे महोदय। हाम्रो शरीर एउटा मन्दिर जस्तै हो, जसमा आत्माको रूपमा परमात्माको एकै अंश रहन्छ र यसलाई कस्तो भोजनले स्वस्थ राख्ने हो, यो कुरा गीतामा पनि बताइएको छ। अध्याय 6 श्लोक 16 मा बताइएको छ कि जो व्यक्ति जरुरत भन्दा ज्यादा खान्छ उसलाई के हुन्छ? योग गर्न बहुत कठिन हुन्छ। बुझ्नुभयो नि? जसले जरुरत भन्दा ज्यादा खान्छ, जो धेरै कम खान्छ उसलाई पनि योग गर्न बहुत कठिन हुन्छ। जब हाम्रो पेट भरिन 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 थाल्छ नि, हामीले भोजन गर्न छोडिदिनुपर्छ। धेरै भोजन गर्नेलाई पनि काम कर्म गर्न, योग गर्न, आफ्नो काम गर्न गाह्रो हुन्छ। जसले कम खान्छ, धेरै कम खान्छ, उसलाई पनि गाह्रो हुन्छ। भोजन त जब पेट भरिन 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 थाल्छ नि, अनि हामीले भोजन गर्न छोडिदिनुपर्छ। भगवान श्रीकृष्णले गीतामा भोजनलाई तीन प्रकारमा बाँडेर व्यक्त गर्नुभएको छ मेरो प्यारे महोदय। सात्विक यानि कि शुद्ध। सात्विक भोजनले हाम्रो मन र मस्तिष्कमा शान्ति मिल्छ, उमेर बढ्छ। सात्विक भोजनमा फलफुल हैन, साग सब्जी आदि चिजहरूको समावेश हुनु गर्नुपर्छ। राजसी भोजन भन्ने बित्तिकै यो भोजनले हाम्रो मनमा बेचैनी पैदा गर्छ, यसले रोग उत्पन्न गर्छ, यसमा प्याज लसुन मर मसला आदि पर्छ। हामीले अहिले घर बाहिर जति जङ्क फुडहरू खान्छौँ नि, त्यो सबै यही भोजनको क्याटेगोरीमा पर्छ। बुझ्नुभयो कि भएन मेरो प्यारे महोदय? त्यसकारण भोजन भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो। जब हामी सात्विक भोजनमा अत्यन्त तिखो र कडा मसला खान्छौँ, त्यो भोजन पनि सात्विक रहँदैन। अर्को तेस्रो तामसी भोजन। तामसी भोजन भनेको त्यो जुन बासी हुन्छ र खाना खानुभन्दा 3 घण्टा अगाडि नै पकाइसकेको हुन्छ। पकाएको 3 घण्टा पछाडि जस्तो सुकै भोजन पनि तामसी भोजन भन्छ। यसको स्वाद पनि बिग्रिसकेको हुन्छ। भागवत गीतामा के भनेको छ भने जुन भोजन 3 घण्टा भन्दा ढिला खाइन्छ त्यो भोजन भोजनका लागि योग्य हुँदैन।
त अलग कुरा भयो। यसले रोग उत्पन्न गर्छ। माछा मासु रक्सी मदिरा लगायतका चिजहरू हैन कति घण्टा राखेर तयार गरिन्छ, यही क्याटेगोरीमा पर्यो नि। त्यसकारण भोजनसँग दूरी राख्न पर्यो हैन। दूरी कसरी राख्ने? पकाउन साथ खाने एउटा दूरी यसरी राख्ने, अर्को कुरा लिमिटेसनमा खाने, ग्याप धेरै नखाने। यसका साथै जसलाई धेरै रिस उठेको छ, रिस उठेको बेलामा पनि भोजन गर्नु हुँदैन। सात्विक वा राजसी नै किन नहोस्, रिस उठेको बेलामा भोजन ग्रहण नगर्नुहोस्। शान्त भएको अवस्थामा मात्रै खाना खाने बानी बसाल्नुहोस् र भोजन ग्रहण गर्नु अघि परमात्मालाई सम्झिनुहोस्, परमात्मालाई चढाउनुहोस्, आफ्ना कुल देवता र अग्नि देवतालाई सम्झनुहोस् र अनि मात्रै भोजन ग्रहण गर्न सुरु गर्नुहोस्। शान्त रहेर, क्रोधमुक्त रहेर भोजन ग्रहण गर्नुहोस्। यही नियमलाई मात्रै पालना गरेर हेर्नुहोस्, तपाईँको शरीरमा अथवा तपाईँको आयु पनि वृद्धि हुन्छ, रोग लाग्ने हैन बिना कारण विभिन्न प्रकारका समस्याहरू भोग्नुपर्ने स्थिति पनि आउँदै आउँदैन। हामी पायौँ भने अलकत्रा पनि खाइदिने हैन, न खानाको नियम छ न भोजनको नियमको पालना। कहिले कति बजे खाछ, आज मलाई भोक छैन भनेछ, कहिले कति बजे खाएको छ, कहिले कति बजे खाएको छ। यो भोजनको डिसिप्लिन पालना गर्ने गरौँ है मेरो प्यारे महोदय, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। लौ त आजलाई विषयवस्तु यति नै, बिदा चाहन्छु। जय होस्।